अपेक्षाभन्दा बढी लगानीकर्ताहरूको उपस्थितिमा सरकारले तेस्रो अन्तर्राष्ट्रिय लगानी सम्मेलन सम्पन्न गरेको छ। 60 देशका 2000 भन्दा धेरै प्रतिनिधिका बीच सुरु भएको सम्मेलनमा 148वटा परियोजना सोकेसमा राखिएको थियो। लगानीकर्ताको संरक्षण गर्ने र लगानीको वातावरण बनाउन कानुनै संशोधन गर्ने सरकारी प्रतिबद्धताले पनि विदेशी लगानीकर्ता उत्साहित भई सम्झौता गरेकाले सम्मेलन सफल भएको सरकारको दावी छ।
इन्भेस्टरलाई के विश्वास हुनु पर्यो भने कि नेपालमा गइसके पछाडि हाम्रो इन्भेस्टमेन्ट चाहिँ डुब्दैन। यसको लागि उहाँहरूलाई खालि सरकारले कानुन बनाएर मात्र हुँदैन, यहाँका जुन शीर्ष लिडरसिप छ, जुन पार्टीहरू छ, पोलिटिकली पनि कन्भिन्स गर्न सक्नु पर्यो कि हाम्रो देशको राजनीतिक वातावरणले तपाईँहरूको इन्भेस्टमेन्टलाई कुनै बाधा पार्दैन। यस प्रकारको पनि एउटा कमिटमेन्ट आउनु पनि पर्छ र मलाई विश्वास छ देशको हितमा यस्ता कमिटमेन्टहरू पनि आउँछन्।
सम्मेलनमा केही लगानीकर्ताले उद्घाटन सत्रमा नै सम्झौता गरेका थिए। मलेसियन र भारतीय कम्पनीले अरबौंका दुई परियोजनामा लगानी गर्ने गरी सम्झौता गरेका छन्। डाटा सेन्टर निर्माण तथा सञ्चालनका लागि बीएलसी ग्रुप नेपाल र योटा डाटा सर्भिस भारतबीच नेपालमा विश्व स्तरको डाटा सेन्टर, क्लाउड सर्भिस र एआई प्लेटफर्म निर्माण सम्झौता भएको छ। National Chamber of Commerce Malaysia र नेपाल उद्योग वाणिज्य महासङ्घबीच व्यापार तथा लगानी प्रवर्धन गर्ने सम्झौता भएको छ। सार्वजनिक निजी साझेदारी पीपीपी प्रवर्धनका लागि World Association of PPP Units and Professional र Nepal Association of PPP Professional of Practitioners बीच द्विपक्षीय सहकार्यका लागि समझदारी भएको छ। त्यस्तै साख ग्रुपले नेपालमा होटेल क्षेत्रका लागि वैदेशिक लगानी भित्र्याउने भएको छ। यसरी आएका लगानी प्रतिबद्धता कार्यान्वयन हुन सके देशको सङ्कटोन्मुख अर्थतन्त्रले काँचुली फेर्न सक्ने विज्ञहरूको दाबी छ।
हाम्रा नेपालका लगानीकर्ताको अनुहार निन्याउरो थियो, केही हुँदैन कि भन्ने लागेको थियो। यतिका धेरै अन्तर्राष्ट्रिय लगानीकर्ता आएर नेपालमा सम्भावना देखिरहँदा उहाँहरूले पनि सम्भावना देख्न थाल्नुभयो भन्ने मेरो एउटा अनुमान हो। दोस्रो कुरा, लगानी सम्मेलनले केही न केही पुँजी त ल्याउनको लागि सहयोग गर्छ नि, अहिले नभए भोलि, भोलि नभए पर्सि। तेस्रो भनेको हाम्रो आएर हेरेपछि लगानीकर्तालाई विश्वास हुन्छ, पर्यटन हुन्छ, व्यापार बढाउनलाई सहयोगी हुन्छ। ठ्याक्कै रकमै लगानी नै भनेर मात्रै पनि होइन।
त्यस्तै नेक्सजेन म्यानेजमेन्ट सोल्युसन प्राली र कोरियन कम्पनी एमएबिसी इन्भेस्टमेन्ट ग्रुप बीच नेपालमा लगानी भित्र्याउने विषयमा सम्झौता भएको छ। नेपाल चेम्बर अफ कमर्स र क्रोएसियाको व्यावसायिक प्रतिनिधि मण्डलबीच व्यापार र पर्यटन क्षेत्रमा सहकार्य गर्ने गरी समझदारी बनेको छ। चिनिया company Xiamen Golden Dragon Auto Body कम्पनीसँगको सहकार्यमा कोसी एनके मोटर्स प्रालीले विद्युतीय गाडी उत्पादन गर्ने सम्झौता भएको छ। यसरी हेर्दा विगतको तुलनामा यसपटकको लगानी सम्मेलनमा विदेशी लगानीकर्ताहरू उत्साहित भएको देखिन्छ।
对这个，我觉得峰会开的是比较成功的，很多人都了解了这个峰会的内容。我们对尼泊尔市场也比较看好，我们也想在这边有所发展。
विदेशी दाताले गरेको प्रतिबद्धता देखेर नेपालको निजी क्षेत्र पनि उत्साहित भएको छ। सरकारले लगानी सम्मेलनमा गरेको तयारी देखेर उनीहरू हर्षित भएका छन्। यद्यपि लगानी गर्न इच्छा भएर पनि डराउनु पर्ने अवस्थामा भने नेपाली उद्योगी व्यवसायीहरूको चासो छ।
हामीलाई चाहिँ यो इन्भेस्टमेन्ट प्राइभेट सेक्टरबाट, अरू अरू सेक्टरबाट, ब्लेन्डेड फाइनेन्सबाट अथवा चाहिँ सस्टेनेबल फाइनेन्स, क्लाइमेट फाइनेन्सहरूबाट विभिन्न मोडबाट चाहिँ जति सक्यो धेरै इन्भेस्टमेन्ट आयो भनेदेखि त्यसले व्यवसायलाई पनि राम्रो गर्छ, कन्ट्रीको ओभरअल इकोनोमिक पर्फर्मेन्सलाई पनि राम्रो गरेर जान्छ। त्यस भएर हामी चाहिँ एकदम उत्साहित भएर सकेसम्म चाहिँ यसले चाहिँ राम्रो रिजल्ट ल्याओस् भनेर नै काम गरिरहेका छौँ। गभर्मेन्टलाई पनि हामीले यो एक्ट रेगुलेटरी प्रोभिजन अलिकति त्यसमा अलिकति सुधार ल्याउनु पर्यो भनेर रिक्वेस्ट गरेर अर्डिनेन्सबाटै भए पनि केही ऐनहरूमा चाहिँ थोरै सुधार भएको छ। अब त्योभन्दा अझ बढी गर्नुपर्ने छ। यो रेगुलर प्रोसेस हो, हामीले अब रेगुलर रूपमै हामी अगाडि लान्छौँ।
लगानी सम्मेलनलाई लक्षित गर्दै पर्यटन, कृषि उत्पादन, सूचना प्रविधि, गार्मेन्ट, कृषि प्रशोधन र पूर्वाधार लगायतका क्षेत्रमा लगानीको वातावरण बनाउन अध्यादेश मार्फत कानुनको संशोधन गरेको थियो। मुलुकमा प्रत्यक्ष वैदेशिक लगानी भित्र्याएर कल कारखाना, उद्योग धन्दा स्थापनाका साथै आर्थिक उन्नति गर्ने तेस्रो लगानी सम्मेलनको मुख्य उद्देश्य हो। त्यसका लागि सरकारले लगानी भित्र्याउन निर्माण गर्ने वातावरण अर्थपूर्ण हुने विज्ञहरूको दाबी छ। समग्रमा अपेक्षाभन्दा बढी प्रतिबद्धता आए पनि कार्यान्वयनको अवस्थाले लगानी सम्मेलनको सफलता मापन गर्नेछ। त्यसका लागि केही समय कुर्नुपर्ने देखिन्छ।